तपाईँ शिक्षक सेवा आयोगको माध्यमिक, निम्न माध्यमिक वा प्राथमिक तहको प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुँदै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि नै हो। यो भिडियो हेरेर जानुभयो भने पास हुने सम्भावना धेरै बढ्छ, किनभने यहाँ छन् बारम्बार सोधिने महत्त्वपूर्ण प्रश्नहरू सजिलो र बुझिने तरिकामा। यसैले समय खेर नफाल्नुहोस्, अन्त्यसम्म हेर्नुहोस् र आफ्नो सफलता पक्का गर्नुहोस्। साथीहरू, पहिलो प्रश्न रहेको छ, सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि बीचमा पर्ने ग्रहहरू कुन कुन हुन्? विकल्पहरू रहेका छन् शुक्र र बृहस्पति, मङ्गल र बृहस्पति, मङ्गल र शुक्र, शुक्र र वरुण। कुन होला? ल, पक्कै पनि गेस गरिसक्नुभयो। यसको सही जवाफ हुन्छ मङ्गल र बृहस्पति, किनभने क्रमशः सूर्यबाट दूरीको हिसाबले सबैभन्दा पहिले बुध, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी, त्यसपछि मङ्गल, त्यसपछि बृहस्पति अनि शनि आउँछ होइन त साथीहरू। त्यही भएर पृथ्वी र शनिको बिचमा मङ्गल र बृहस्पति भयो। र यहाँ थप केही जानकारीहरू छन्। शुक्र, जस्तो कि शुक्र ग्रह भन्यो भने हामीले कुन रूपमा चिन्ने त भन्दा सौर्यमण्डलको सबैभन्दा तातो ग्रह र चम्किलो ग्रह शुक्र हो। यस्तै बृहस्पति ग्रहलाई हामीले कसरी चिन्न सक्छौँ भने सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह, किङ अफ प्लानेट पनि भनिन्छ बृहस्पति ग्रहलाई भने शनि ग्रहलाई चाहिँ घेरा भएको अथवा सुन्दर ग्रह, पहेँलो ग्रह, पानीमा पनि उत्रने ग्रह, पानीको भन्दा पनि कम घनत्व भएको ग्रह भनेर पनि चिन्न सक्छौँ। प्रश्न नम्बर 2, तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलाकण र ग्यासीय पदार्थको अतिविशाल समूहलाई के भनिन्छ? विकल्पहरू रहेका छन् क तारापुञ्ज, ख नक्षत्रपुञ्ज, ग राशिपुञ्ज, घ ग्रहपुञ्ज।
Subscribe to my channel.
के होला? यो विशाल क्षेत्र हो, यहाँ सबै कुराहरू समेटिएको छ, त्यसैले यसको सही जवाफ हुन्छ साथीहरू तारापुञ्ज। अब हाम्रो सौर्यमण्डल मिल्की वे तारापुञ्जमा अवस्थित छ। ब्रह्माण्डमा अरबौं तारापुञ्जहरू रहेका छन्, जसमध्ये हामी रहेको तारापुञ्जको नाम मिल्की वे हो। आकाशमा कुल 88वटा तारामण्डलहरू हुन् है साथीहरू। यो आकाशमा भएका चाहिँ 88वटा चाहिँ तारापुञ्ज होइनन्, यो अरबौं सङ्ख्यामा हुन्छ। यो 88वटा चाहिँ तारामण्डलहरू हुन्। यतिवटा चाहिँ हालसम्म पहिचान भएको छ। प्रश्न नम्बर 3, 8163 मिटर उचाइ भएको मनास्लु हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? हो, हामीले 8000 मिटरभन्दा अग्ला हिमालहरू, सबै हिमालहरूको चाहिँ हामीले हिम श्रृङ्खलाको नामहरू याद गर्नुपर्छ। यहाँ विकल्पहरू रहेका छन् क अन्नपूर्ण, ख लाङटाङ, ग धौलागिरी, घ गणेश। कुन होला साथीहरू? हेर्नुहोस् त, यसको सही जवाफ हुन्छ मनास्लु हिमाल भनेपछि गणेश हिमाल चाहिँ यसको सही जवाफ हुन्छ। अब यहाँ भनिएको छ नोटमा, सामान्यतया मनास्लु चाहिँ मनसिरी हिमाल, यो गणेश हिमाललाई मनसिरी हिम श्रृङ्खला भनेर भनिन्छ, हिम श्रृङ्खला पर्दछ। यहाँ विकल्पमा चाहिँ गणेश क्षेत्रसँग सम्बन्धित मानिएकोले हामीले गणेश हिमाल लगाएका हौँ। साथीहरू, यसमा मनसिरी आएको भए हामीले आँखा चिम्लेर मनसिरीमा पनि लगाउन सक्थ्यौँ। अब यहाँनिर के छ, अन्नपूर्ण हिमाल 8091 मिटर उचाइमा हो, यो कास्की जिल्लामा पर्दछ भने धौलागिरी हिमाल 8167 मिटर उचाइको छ, यो चाहिँ सातौँ अग्लो हिमाल हो धौलागिरी। नम्बर 4, जमिनको सतहको क्षेत्रफलको हिसाबले पृथ्वीमा रहेको सबैभन्दा ठुलो महादेश कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महादेश सोधिएको छ। यहाँ विकल्पहरू रहेका छन् युरोप, उत्तर अमेरिका, एसिया, अफ्रिका। यो सबै साथीहरूले सजिलै मिलाउने प्रश्न हो। यसको सही जवाफ एसिया हुन्छ। र अब अफ्रिका महादेशको कुरा गर्दा यहाँ अफ्रिका महादेशलाई हामीले दोस्रो ठुलो र अँध्यारो महादेश भनेर चिन्न सक्छौँ। हामीले अफ्रिकाको कुरा गरिरहेका छौँ है साथीहरू। माथि एसिया छ, यो एसिया भनेको माथिको प्रश्नको सही जवाफ हो र हामीले अफ्रिकाको बारेमा केही जानकारी लिँदैछौँ भने युरोपको बारेमा लिँदा प्रायद्वीपहरूको पनि प्रायद्वीप भनेर चाहिँ युरोप महादेशलाई चिनिन्छ भने सबैभन्दा सानो महादेश चाहिँ अस्ट्रेलिया महादेश हो। हामीले केही थप जानकारीहरू लियौँ भने हामीलाई यही प्याटर्नमा सोधिने अन्य प्रश्नहरू मिलाउन सजिलो हुन्छ। नम्बर 5, नेपालको प्रामाणिक समय ग्रिनविच समयभन्दा कति समयको अन्तरमा हुने गरी निर्धारण गरिएको छ? विकल्पहरू रहेका छन् 5 घन्टा 45 मिनट अगाडि, ख 5 घन्टा 45 मिनट पछाडि, ग 5 घन्टा 45 मिनट अगाडि, घ 5 घन्टा 45 मिनट पछाडि। कुन हुन्छ ल साथीहरू? मैले 45 भनेको छु, यहाँ 15 हो, ग अप्सनमा 5 घन्टा 15 मिनट अगाडि, घ अप्सनमा 5 घन्टा 15 मिनट पछाडि रहेको छ। र यसको सही जवाफ सबै साथीहरूले अनुमान गरिसक्नुभयो, मिलाइ पनि सक्नुभयो। 5 घन्टा 45 मिनट चाहिँ अगाडि छ नेपालको प्रामाणिक समय ग्रिनविच मिन टाइमभन्दा। अब नेपालको समय गौरीशङ्कर हिमाल, जुन दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाल, यसको चाहिँ देशान्तरको कुरा गर्नुपर्दा 86 डिग्री 15 मिनट पूर्वी देशान्तर हो। यो हिमाललाई चाहिँ आधार मानि निर्धारण गरिएको हो। नेपालमा यो समय कहिलेदेखि लागू गरियो त भन्दा विक्रम सम्वत 2042 वैशाख 1 गतेदेखि। यसै गरी अर्को प्रश्न, तल दिएको मध्ये कुन भनाइ ठिक छ? अब तलका भनाइहरू हामीले हेर्न सक्छौँ यहाँ। क अक्षांश बढ्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ। ख अक्षांश घट्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम पनि घट्दै जान्छ। ग देशान्तर रेखाहरू वृत्ताकार स्वरूपमा हुन्छन्। घ 0 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। यहाँ तीनवटा विकल्पमध्ये एउटा विकल्प मात्र सही छ, त्यो हो नम्बर क, अप्सन नम्बर क, अक्षांश बढ्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ। अब देशान्तर रेखा कस्तोलाई भन्छ त भन्दा साथीहरू, समय पत्ता लगाउन प्रयोग गरिने रेखा देशान्तर रेखा हो। 180 डिग्री देशान्तर रेखालाई चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। अक्षांश रेखा चाहिँ हावापानी र दूरी पत्ता लगाउनको लागि प्रयोग गरिन्छ अक्षांश रेखालाई भने देशान्तरलाई चाहिँ समय पत्ता लगाउन प्रयोग गरिन्छ। नम्बर 7, बाह्य हिमालयको नामबाट पहिचान भएको पर्वतमाला कुन हो? यहाँ दिएको पर्वतमालाहरूमध्ये बाह्य हिमालयको नामबाट पहिचान भएको पर्वतमाला भन्नुहोस्। अप्सनहरू रहेको छ क महाभारत श्रेणी, ख भित्री मधेसको खण्डित पर्वत श्रेणी, ग शिवालिक लेक, घ सीमान्त हिमाली श्रेणी। अनुमान गर्नुभयो? ओके, यसको सही जवाफ हुन्छ शिवालिक लेक चुरे। यसलाई बाह्य हिमालयको नामबाट पनि पहिचान गरिन्छ। महाभारत श्रेणीको बारेमा भन्नुपर्दा यसलाई चाहिँ नेपालको हावाखोरी, हिल स्टेसन अफ नेपाल है साथीहरू। महाभारत श्रेणीको बारेमा आयो भने हामीले यसलाई चाहिँ नेपालको हावाखोरी अर्थात् हिल स्टेसन अफ नेपाल पनि भनेर भनिन्छ भने चुरे क्षेत्रले चाहिँ नेपालको कुल भूभागको 12.7% भाग ओगटेको छ। नम्बर 8, चीन र भारतबीच निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ? सीमारेखाहरू जुन चीन र भारत बीचको चाहिँ भन्नुपर्ने हुन्छ। क रेड क्लिफ लाइन, ख मेकमोहन लाइन, ग सिगफ्रेड लाइन, घ मोजिनट लाइन। ओके साथीहरू, के होला? रेड क्लिफ चाहिँ होइन है त, यो चाहिँ पाकिस्तान र भारत बीचको रेड जोन भन्छौँ नि, रेड भन्ने बित्तिकै पाकिस्तान र भारत बुझ्छौँ, त्यसैले यसको सही जवाब हुन्छ मेकमोहन लाइन, मेकमोहन लाइन हुन्छ। यो रेड क्लिफ लाइनको बारेमा यहाँ पनि दिएको रहेछ। भारत र पाकिस्तान बीचको सीमा 49औं समानान्तर रेखा चाहिँ कहाँलाई चिनिन्छ त भन्दा संयुक्त राज्य अमेरिका र क्यानाडा बीचको सीमारेखालाई चिनिन्छ। नम्बर 9, तलका मध्ये कुन व्यक्ति देउथलको युद्धमा मारिएका हुन्? अब देउथलको युद्धमा मारिएका व्यक्ति भन्नुपर्ने हुन्छ। नम्बर क भक्ति थापा, ख बलभद्र कुँवर, ग बमबहादुर शाह, घ अमरसिंह थापा। कुन हुन्छ होला साथीहरू, अनुमान गर्नुहोस् त। हो, देउथलको युद्धमा मारिएका व्यक्ति चाहिँ अप्सन नम्बर क भक्ति थापा हुन्। भक्ति थापा देउथलको युद्धमा मारेका हुन् भने बलभद्र कुँवर चाहिँ नालापानीको युद्धमा नेतृत्व गर्ने वीर योद्धा हुन्। यस्तै अमरसिंह थापा भनेको पश्चिम किल्लाका कमान्डर हुन्, जसलाई जिउँदो बाघ भनेर पनि भनिन्थ्यो अमरसिंह थापालाई इतिहासमा। नम्बर 10, राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई के भनिन्थ्यो? हो, बहादुरीपूर्वक काम गरेमा उसलाई चाहिँ प्रदान गरिने जग्गा क रैकर भूमि, ख वीरता भूमि, ग मरवाट भूमि, घ गुठी भूमि। के भनिन्थ्यो होला साथीहरू? यसको सही जवाफ हुन्छ वीरता भूमि, वीरता भूमि। यसको थप जानकारी हेर्नुहोला। युद्धमा वीरतापूर्वक लड्दा लड्दै मृत्यु भएमा सैनिकको परिवारलाई जीविकोपार्जनको लागि दिइने जग्गा, यसलाई चाहिँ मरेपछि दिइने भनेर भनिन्छ। यसरी मरेपछि दिनेलाई चाहिँ मरवाट भनेर भनिने हो। प्रश्नमा चाहिँ युद्धमा वीरगति प्राप्त गर्ने सैनिकको परिवारलाई दिइने जग्गा भनेर भनेको भए चाहिँ हामीले मरवाट भनेर भन्नुपर्थ्यो, तर यहाँ प्रश्नले बहादुरीपूर्वक काम गरेमा भनेछ, त्यसैले हामीले यहाँ वीरता भूमि लगाउन सक्छौँ। तपाईँहरूको यसमा के राय छ एकचोटि कमेन्टमा अझै क्लियर गर्न सक्नुहुनेछ। र अझैसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब बटन थिचेर बेल आइकन दबाउनुहोला। साथीहरू, यस्तै हजुरहरूलाई रचनात्मक भिडियोहरू लिएर हामी निरन्तर आउने नै छौँ। नम्बर 11, नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसको पालामा बलेको थियो? र अप्सनहरू रहेका छन् क विक्रम सम्वत 1968 चन्द्र शमशेरको पालामा, ख विक्रम सम्वत 1972 भीम शमशेरको पालामा, ग विक्रम सम्वत 2003 पद्म शमशेरको पालामा, घ विक्रम सम्वत 2007 मोहन शमशेरको पालामा। हो, यसको सही जवाफ पक्कै पनि सबैजनाले मिलाइसक्नु भएको छ। विक्रम सम्वत 2068 चन्द्र शमशेरको पालामा हो। अब चन्द्र शमशेर को बारेमा बुझ्नुपर्दा नेपालको पहिलो जलविद्युत आयोजना जुन फर्पिङ जलविद्युत सुरुमा 500 किलोवाटको थियो, यही चन्द्र शमशेरकै पालामा सुरु भएको हो। यस्तै पद्म शमशेरलाई हामीले कसरी चिन्न सक्छौँ भने यिनलाई चाहिँ रुन्चे महाराज भनेर भनिन्छ र यिनले नेपालको पहिलो संविधान जुन नेपाल सरकार वैधानिक कानुन 2004 घोषणा गरेका थिए, जुन लागू चाहिँ हुन सकेन। यस्तै भीम शमशेरलाई हामीले कसरी चिन्न सक्छौँ भने यिनको पालामा चाहिँ शनिबार बिदा दिने चलन सुरु भएको हो। हामीले छोटोमा केही राणाहरूको चाहिँ बारेमा हामीले उनीहरूलाई कसरी चिन्ने भनेर छोटोमा हामीले यहाँनिर प्रस्तुत गऱ्यौँ। नम्बर 12, समृद्ध नेपाल सुखी नेपाली, नेपाली सहितको दीर्घकालीन सोच 2100मा समृद्धि र सुखका लक्ष्यहरू कति कतिवटा रहेका छन्? विकल्पहरू रहेका छन् समृद्धिका 6 सुखका 4, ख समृद्धिका 5 सुखका 6, ग समृद्धिका 4 सुखका 6, घ समृद्धिका 5 र सुखका 5। के होला साथीहरू यसको? हो, यसको सही जवाफ समृद्धिको 4वटा र सुखका चाहिँ 6वटा लक्ष्यहरू रहेका छन्। ती के के हुन् भन्दा समृद्धिका 4वटा लक्ष्यहरू रहेका छन्। 1 सर्वसुलभ आधुनिक पूर्वाधार, 2 मानव पुँजी निर्माण, 3 उच्च र दिगो उत्पादन, 4 उच्च र समतामूलक राष्ट्रिय आय। यस्तै सुखका 6वटा लक्ष्य रहेका छन्। परिष्कृत र मर्यादित जीवन, 2 सभ्य र न्यायपूर्ण समाज, 3 स्वस्थ र सन्तुलित पर्यावरण, 4 सुशासन, 5 सबल लोकतन्त्र, 6 राष्ट्रिय एकता र सम्मान। यसै गरी प्रश्न नम्बर 13, देशको दीर्घकालीन विकासको निम्ति प्रमुख चुनौतीको रूपमा रहेको गरिबीलाई प्रभावकारी रूपबाट घटाउन गरिबी निवारण गर्ने एकमात्र मूल उद्देश्य राखेको नेपालको आवधिक योजना कुन हो? आवधिक योजना भन्नुपर्ने हुन्छ। अप्सनहरू 9औं योजना, 8औं योजना, 12औं योजना, 11औं योजना। कुन होला साथीहरू? गरिबी निवारण गर्ने भनेर एउटा मात्रै उद्देश्य राखेको आवधिक योजना रहेको छ। नवौं योजना हो। नवौं योजना विक्रम सम्वत 2054 देखि 2059 सालसम्मको एउटा पञ्चवर्षीय योजना हो। यसले पहिलो पटक गरिबी निवारणलाई मात्र एकमात्र मुख्य उद्देश्य बनाएको थियो भने आठौँ योजनाको बारेमा हामीले छोटो चिनारी लिनुपर्दा यसले दिगो आर्थिक वृद्धि, गरिबी निवारण र क्षेत्रीय सन्तुलनमा जोड दिएको थियो भने 11औं योजनाले चाहिँ यो चाहिँ नेपालको पहिलो त्रिवर्षीय योजना हो। यो यसरी चाहिँ हामीले ख्याल गर्नुपर्छ साथीहरू। यस्तै गरी नम्बर 14, छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? धेरै सजिलो प्रश्न आएर त साथीहरू। अप्सनहरू क सतार, ख चिडीमार, ग राई, घ चेपाङ। ओके, सबै साथीहरूले यसको सही उत्तर लेखिसक्नुभयो, पत्ता लगाइसक्नुभयो। यो चेपाङ जातिमा चाहिँ छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन रहेको छ। चेपाङ जातिको थोरै हामीले यसको बारेमा बुझ्नुपर्दा यिनीहरूलाई चाहिँ प्रजा जाति पनि भनिन्छ र यिनीहरूको मुख्य बसोबास भएको नेपालको तीनवटा मुख्य जिल्लाहरू रहेका छन्, धादिङ, मकवानपुर र चितवन, जुन चोनाम पर्वको अवसरमा यी तीनवटा जिल्लामा सार्वजनिक बिदा पनि दिइन्छ साथीहरू। यस्तै सतार भन्ने कस्तो जाति हो त भन्दा यिनीहरूलाई चाहिँ सन्थाल भनेर पनि भनिन्छ। यिनीहरू झापा मोरङमा बसोबास गर्ने जातिहरू हुन्। यस्तै राई भनेको चाहिँ यिनीहरूलाई खम्बो पनि भनिन्छ र यिनीहरूको प्रसिद्ध नृत्य भनेको चण्डी नाच हो। नम्बर 15, नेपालको संविधान अनुसार शिक्षा सम्बन्धी हक कुन धारामा व्यवस्था गरिएको छ? शिक्षा सम्बन्धी हक धेरै सजिलो प्रश्न आयो साथीहरू। धारा 30, धारा 31, धारा 32, धारा 35 सबैजनाले सजिलैसँग अनुमान गरिसक्नुभयो। धारा 31 मा रहेको छ। अब धारा 31 को बारेमा हेर्नुपर्दा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, अर्थात् कक्षा 8 सम्म आधारभूत शिक्षासम्म चाहिँ अनिवार्य र निशुल्क भनेको हो। यहाँ लेखिएको छ आधारभूत शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा चाहिँ निशुल्क पाउने हक छ। यस्तै धारा 30 मा रहेको छ स्वच्छ वातावरणको हक। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ।
यसै गरी धारा 35, धारा 35मा रहेको छ स्वास्थ्य सम्बन्धी हक। यो प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा चाहिँ निशुल्क प्राप्त गर्ने हक हुनेछ भनेर हामीले बुझ्नुपर्छ साथीहरू। नम्बर 16, संयुक्त राष्ट्रसङ्घ महासभाको पहिलो महिला अध्यक्ष को हुन्? संयुक्त राष्ट्रसङ्घ महासभाको पहिलो महिला अध्यक्ष विकल्पहरू रहेका छन् Vijayalakshmi Pandit Bharat, Angie Brooks Liberia, Rashad Al Khalifa Bahrain, Maria Fernanda Espinosa Ecuador. को होला त साथीहरू? यसको सही जवाफ रहेको छ अप्सन नम्बर क विजयलक्ष्मी पण्डित भारत। अब विजयलक्ष्मी पण्डित को हुन् अथवा कहिले चाहिँ उनीले चाहिँ महासभाको अध्यक्षता गरेकी थिइन् भन्दा सन् 1953मा संयुक्त राष्ट्रसङ्घको आठौँ महासभाको अध्यक्ष बनेकी थिइन् विजयलक्ष्मी पण्डित। भने मरिया फर्नान्डाको बारेमा चिन्नुपर्दा चौथो महिला अध्यक्ष हुन् उनी चाहिँ चौथो। हालसम्म महासभामा धेरै कम महिलाहरूले मात्र नेतृत्व गर्ने अवसर पाएका छन् र उच्चतम रूपमा पुरुषहरूले नै अध्यक्षता गर्ने गरेका छन्। नम्बर 17, नेपालले सर्वप्रथम दौत्य सम्बन्ध स्थापित गरेको मुलुक कुन हो? विकल्पहरू रहेका छन् क संयुक्त अधिराज्य बेलायत, ख सोभियत सङ्घ, ग चीन, घ भारत। सबै साथीहरूले सुरुमै यसको उत्तर पत्ता लगाइसक्नुभयो। यसको सही जवाफ हो संयुक्त अधिराज्य। अब यो संयुक्त अधिराज्य बेलायत सन् 1816मा र औपचारिक रूपमा भने 1947 मे 20मा दौत्य सम्बन्ध कायम भएको। संयुक्त राज्य अमेरिका भनेको चाहिँ दोस्रो दौत्य सम्बन्ध कायम भएको मुलुक हो नेपालसँग, जुन 1947 अप्रिल 25मा भएको थियो। भने भारत चाहिँ तेस्रो मुलुक हो जुन 1947 जुन 13मा भएको थियो। यसमा पनि हामीलाई सोध्न सक्छ, दोस्रो तेस्रो टप 5 हामीले जान्नुपर्छ है त साथीहरू। नम्बर 18, वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई हालसालै बहराइनका राजपरिवारका सदस्यबाट प्रदान गरिएको अवार्डको नाम के हो? विकल्पहरू रहेका छन् क्याटारेक्ट अवार्ड, ख ह्युमन वेलफेयर अवार्ड, ग आइएसए अवार्ड, घ रोमन म्यागासेसे अवार्ड। यसको सही उत्तर हुन्छ आइएसए अवार्ड। डाक्टर सन्दुक रुइतलाई हालसालै बहराइनको राजपरिवारको सदस्यबाट प्रदान गरिएको अवार्ड हो। अब आइएसए अवार्ड भने यसको राशि 10 लाख डलर अर्थात् करिब 13 करोड नेपाली रुपियाँ रहेको छ भने रोमन म्यागासेसे भने कस्तो हो त भन्दा डाक्टर रुइतले सन् 2006मा यो पुरस्कार पाइसकेका छन्, जसलाई एसियाको नोबेल पुरस्कार भनेर पनि चिनिन्छ। नोबेल म्यागासेसे अवार्ड चाहिँ उनले पहिले नै लिइसकेका छन् अथवा पाइसकेका छन् भने आइएसए अवार्ड चाहिँ हालसालै प्राप्त गर्ने व्यक्ति उनी हुन्। यस्तै नम्बर 19, विक्रम सम्वत 2078 सालको मदन पुरस्कार कुन कृतिका लागि प्रदान गरिएको थियो? साथीहरू हामीले 78देखि चाहिँ 81 82सम्मको जान्नुपर्छ। यहाँ विकल्पहरू रहेका छन् 78 सालको है, अग्नि नवराज लम्साल, योगमाया निलम कार्की निहारिका, रणहार योगेश राज, महारानी चन्द्रप्रकाश बानिया। र 78 सालको चाहिँ को हुन् त? अग्नि, जुन नवराज लम्सालले प्राप्त गरेका हुन्। अग्नि भनेको नवराज लम्सालको एउटा महाकाव्य हो भने महारानी भनेको 2076को मदन पुरस्कार विजेताको कृति हुन् है। यो महारानी चन्द्रप्रकाश बानिया चाहिँ 76को हुन् भने 78को चाहिँ नवराज लम्साल हुन्। लिम्बुवानको ऐतिहासिक पृष्ठभूमिमा आधारित कृति रणहारले चाहिँ 2075मा मदन पुरस्कार पाएको थियो। नम्बर 20, टाइम्स पत्रिकाले सन् 2022का लागि पर्सन अफ the इयरको रूपमा घोषणा गरेका व्यक्ति को हुन्? विकल्पहरू रहेका छन् भ्लादिमिर पुटिन, ख भोलोदिमिर जेलेन्स्की, ग जो बाइडेन, घ सी जिनपिङ। साथीहरू यो समसामयिक खण्ड अन्तर्गत पर्छ, तर यो चाहिँ हामीले अहिले वर्तमान समयको जुन 2025-26मा चलिरहेको समसामयिकहरूलाई अझ बढी फोकस गर्नुपर्छ। यसको सही जवाफ हुन्छ भोलोदिमिर जेलेन्स्की। भोलोदिमिर जेलेन्स्की युक्रेनका राष्ट्रपति हुन् उनी। उनलाई युक्रेनी भावनाको प्रतिनिधित्व गरेकोमा यो सम्मान दिएको हो भने पुटिन चाहिँ रुसका राष्ट्रपति हुन्। नम्बर 21, शिक्षा त्रिमुखी प्रक्रिया हो भने यी तीन पक्षहरू चाहिँ के के हुन् त? त्रिमुखी प्रक्रियामा को को पर्छ? शिक्षक विद्यार्थी अभिभावक, शिक्षक विद्यार्थी समाज, शिक्षक विद्यार्थी शिक्षण विधि, शिक्षक विद्यार्थी पाठ्यपुस्तक। को होलान् साथीहरू? ओके, शिक्षक विद्यार्थी र समाज चाहिँ हुन्। ट्राइपोलर प्रोसेसमा शिक्षाको त्रिमुखी प्रक्रियामा पर्ने शिक्षक विद्यार्थी र समाज हुन्। जोन डिबे उनले चाहिँ भनेका हुन् है यो। त्यसैले उनलाई शिक्षाको त्रिमुखी प्रक्रिया मानेका छन् उनले, शिक्षक, विद्यार्थी र समाज। यस्तै जोन एडम्स भन्ने अर्को व्यक्ति, उनले चाहिँ शिक्षालाई द्विमुखी प्रक्रिया अर्थात् शिक्षक र विद्यार्थीलाई मात्रै मानेका छन् जोन एडम्सले। नम्बर 22, शिक्षामा मानव विकास के को प्रतिफल हो? मानव विकास वृद्धि र सिकाइको, सिकाइ र परिपक्वताको, अभ्यास र सिकाइको, परिपक्वता र वृद्धिको। त साथीहरू, विकल्पहरू उस्तै उस्तै छन्, हामी झुक्किनु हुँदैन। यसको सही जवाफ हुन्छ सिकाइ र परिपक्वता। सिकाइ र परिपक्वता। परिपक्वता भनेको के त भन्दा यो वंशाणुगत र स्वाभाविक हुन्छ। सिकाइ चाहिँ यो आर्जित र वातावरणसँग सम्बन्धित हुन्छ। विकासको लागि यी दुवैको चाहिँ अन्तर्क्रिया हुनु आवश्यक छ। प्रश्न नम्बर 23, सृजनात्मक सोचाइको विकासका लागि तलका मध्ये कुन सिकाइ सिद्धान्त उपयोगी मानिन्छ? सृजनात्मक सोचाइको लागि चाहिँ कुन सिकाइ सिद्धान्त उपयोगी मानिन्छ? क बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, ख अन्तर्दृष्टि सिकाइ सिद्धान्त, ग प्रयत्न र भुल सिकाइ सिद्धान्त, घ जिन पियाजेको सिकाइ सिद्धान्त हो। यसको सही जवाफ हुन्छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यो सृजनात्मक सोचाइको लागि हो। अब अन्तर्दृष्टि सिकाइ भने मुभमेन्ट वा एक्कासी समस्याको समाधान फुर्ने, झल्यास फुर्ने के साथीहरू हो, यो प्रक्रिया हो। यो सुल्तान नामको चिम्पान्जीमा प्रयोग गरिएको थियो भने बान्डुराको चाहिँ के त अनुकरण मार्फत सिकिने कुरामा उनले जोड दिन्छन् बान्डुराले। नम्बर 24, स्मरण प्रक्रियामा तलका मध्ये कुन चाहिँ क्रम ठिक हो? कुन चाहिँ क्रम ठिक होला साथीहरू? स्मरण प्रक्रियामा यहाँ प्रक्रियाहरू दिएको छ। क प्राप्ति, सङ्केतमा बदल्नु, पुनःप्राप्ति, भण्डारण गर्नु। ख भण्डारण गर्नु, प्राप्ति, सङ्केतमा बदल्नु, पुनःप्राप्ति। ग प्राप्ति, भण्डारण गर्नु, सङ्केतमा बदल्नु, पुनःप्राप्ति। घ प्राप्ति, सङ्केतमा बदल्नु, भण्डारण गर्नु, पुनःप्राप्ति। यो स्मरणको एउटा प्रक्रिया हो। यो क्रिया हामीले पढ्नुपर्छ। यहाँनिर चाहिँ सबैभन्दा उपयुक्त विकल्प भनेको प्राप्ति गरिसकेपछि त्यसलाई सङ्केतमा बदल्ने अनि भण्डारण गर्ने र अनि पुनः प्राप्ति गर्ने, अर्थात् अप्सन नम्बर घ, अप्सन नम्बर घ चाहिँ यसको सही जवाफ हुन्छ। भने यसको क्रम चाहिँ पहिले सूचना प्राप्त हुन्छ हामीलाई, त्यसपछि यसलाई मस्तिष्कले बुझ्ने गरी कोड गरिन्छ अनि सुरक्षित राखिन्छ र आवश्यक पर्दाखेरि फेरि सम्झिन्छ, अर्थात् पुनः प्राप्ति गरिन्छ भनेको हो। नम्बर 25, तल दिएका मध्ये मानव जीवनको पहिलो सिकाइ सिप कुन हो? पहिलो सिकाइ सिप तल दिएका मध्ये प्रत्याह्वान वा पुनरुत्पादन सिप, ख बोलीचाली वा छलफल सिप, ग भाषिक वा मौखिक सिप, घ विश्लेषण गर्ने सिप। यसको सही जवाफ हुन्छ भाषिक वा मौखिक सिप। भाषिक वा मौखिक सिप। बच्चाले सबैभन्दा पहिले रुवाई वा आवाज मार्फत आफ्नो भाव व्यक्त गर्न र भाषाको नक्कल गर्न सिक्छ। त्यसैले भाषिक वा मौखिक सिप चाहिँ मानव जीवनको पहिलो सिकाइ सिप हो। 26, पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तलका मध्ये कुन हो? पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य चाहिँ तहगत, कक्षागत, विषयगत, पाठगत। उनलाई साथीहरू धेरै सजिलो छ, सबैले अनुमान गरिसक्नुभयो। पाठगत चाहिँ उद्देश्य निर्धारण गरिँदैन। अब पाठगत उद्देश्य यो शिक्षकले दैनिक पाठ योजना बनाउँदाखेरि निर्धारण गर्ने हो। पाठगत उद्देश्य चाहिँ पाठ्यक्रमले बृहत रूपमा तह, कक्षा र विषयका सक्षमता चाहिँ पाठ्यक्रममा नै तोकिएको हुन्छ। नम्बर 27, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को परिमार्जित संस्करण 2079 अनुसार सक्षमता भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ? तलका मध्ये कुनलाई बुझिन्छ? क सिप, मान्यता र दक्षता सम्बन्धी ज्ञान, ख सिप, सिकाइ र आचरण सम्बन्धी व्यवहार, ग मूल्य, मान्यता र तिनको अभ्यास, घ ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनको प्रयोग सामर्थ्य। साथीहरू अनुमान गर्नुभयो, यसको सही जवाफ हुन्छ ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनको प्रयोग सामर्थ्य। अब सक्षमता भनेको चाहिँ मात्रै जान्नु, केवल जान्नु मात्र होइन, जानेको कुरालाई व्यवहारमा उतार्न सक्ने क्षमता चाहिँ सक्षमता हो है त साथीहरू। नम्बर 28, शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्री प्रयोगबाट हुने फाइदा तलका मध्ये कुन हो? श्रव्य दृश्य प्रयोगबाट हुने फाइदा क विद्यालयमा नै निर्माण गर्न सकिने, ख न्यून लागतमा तयार हुने, ग वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने, घ जसले जहिले पनि प्रयोग गर्न सकिने। ल एनालाइसिस गर्नु त यो मिलिसक्यो।
यसको सही जवाफ वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउनको लागि चाहिँ श्रव्य दृश्य सामग्रीको प्रयोगबाट हामीलाई फाइदा मिल्छ हो। अब श्रव्य दृश्य भनेको अडियो भिजुअल, जस्तै भिडियो वा फिल्म, यसले विद्यार्थीलाई प्रत्यक्ष अनुभवको नजिक पुर्याउँछ र सिकाइ पनि के हुन्छ, लामो समयसम्म रहन सक्छ अर्थात् दिगो हुन्छ। 29, कुनै विषयसँग सम्बन्धित यन्त्र वा उपकरणलाई सजगतापूर्वक सञ्चालन गरी व्याख्या गर्दै सिकाउने विधिलाई कुन विधि भनिन्छ भनेको छ। विकल्पहरू रहेका छन् व्याख्यान विधि, ख अभिनय विधि, ग खोज विधि, घ प्रदर्शन विधि। कुन होला साथीहरू? कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोला, यदि भिडियो मन परेमा भिडियोलाई लाइक पनि गर्नुहोला। यसको सही जवाफ हुन्छ प्रदर्शन विधि। प्रदर्शन विधि हो यो चाहिँ। प्रदर्शन विधि कस्तो हो त भन्दा शिक्षकले आफै गरेर देखाउने र विद्यार्थीले चाहिँ हेरेर सिक्ने विधि हो। जुन यहाँ प्रश्नमा कुनै यन्त्र उपकरणलाई सजगतापूर्वक सञ्चालन गर्ने भनिएको छ, शिक्षकले सञ्चालन गर्छ र व्याख्या गर्दै सिकाउँछ। यो विज्ञान र प्रयोगात्मक विषयका लागि उत्तम हुन्छ। व्याख्यान विधि भनेको चाहिँ शिक्षकले मात्र बोलेर सिकाउने एउटा परम्परागत विधि हो, टिचर सेन्टर्ड मेथड हो। नम्बर 30, तलका मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ? कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ? क कुनै निश्चित अवधिमा विद्यार्थीले कति विषयगत उपलब्धि हासिल गरे भनेर नाप गर्ने साधन। ख निश्चित समयको अन्तरालमा हुने सामूहिक कार्यक्रम। ग विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय लिने प्रक्रिया। घ विद्यार्थीको ज्ञान, सिप र अभिवृद्धिको मापन गर्ने कार्य। मूल्याङ्कन चाहिँ कुन होला साथीहरू? यतिमध्ये बेस्टभन्दा बेस्ट अप्सन हामीले चुज गर्नुपर्ने हुन्छ। यसको सबैभन्दा बेस्ट एन्सर हो विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय दिने प्रक्रिया पनि हो मूल्याङ्कन। अब मापन र परीक्षणबाट प्राप्त नतिजाको आधारमा विद्यार्थीको स्तरबारे निर्णय दिने प्रक्रिया चाहिँ के हो त? मूल्याङ्कन हो। नम्बर 31, द्वन्द्वरत पक्षहरूलाई साझा स्वार्थको विषयमा छलफल गर्ने र दुवै पक्षको जित हुने किसिमले द्वन्द्वको समाधान गर्ने शैलीलाई के भनिन्छ? द्वन्द्वको समाधानका शैलीहरू चार पाँचवटा छन् होइन त साथीहरू? द्वन्द्वरत दुवै पक्षहरूलाई साझा स्वार्थको विषयमा छलफल गर्ने र दुवैको जित हुने हो, यो चाहिँ कुन शैली होला साथीहरू? सम्बन्धमूलक शैली, प्रतिस्पर्धात्मक शैली, सहभागितामूलक शैली, सहयोगी शैली। पक्कै पनि यसको सही जवाफ हुन्छ सहयोगी शैली हुन्छ, कोल्याबोरेटिभ स्टाइल हुन्छ। यसको चाहिँ विन विन सिचुएसन पनि भनिन्छ यसलाई, दुवै पक्षको जित हो नि त, विन विन सिचुएसन, जहाँ कसैले हार्नु पर्दैन र आपसी सहयोगबाट समस्याको समाधान खोजिन्छ। नम्बर 32, बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने कार्य शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ भन्नुहोस् त? हो, यसमा बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता र विशिष्ट क्षमताबारे जानकारी राखिन्छ र उपयुक्त किसिमले सम्बोधन पनि गरिन्छ भने यो चाहिँ बालबालिका अथवा सिकारु सम्बन्धी ज्ञान अन्तर्गतको शिक्षकको सक्षमता हो। शिक्षकको 8वटा सक्षमताहरूमध्ये सिकारु सम्बन्धी ज्ञानले चाहिँ बालबालिकाको मनोविज्ञान र व्यक्तिगत भिन्नता बुझ्नको लागि मद्दत गर्दछ। नम्बर 33, ओरिएन्ट शब्दको विपरीतार्थक शब्द कुन हो? विकल्पहरू रहेको छ disorder, fact, confirm, casual. Orient भनेको कस्तो शब्द हो? यसको विपरीतार्थ शब्द चाहिँ डिसअर्डर हुन्छ साथीहरू। डिसअर्डर अर्थात् यहाँ स्पष्ट भनेको छ कि ओरिएन्ट भनेको कुनै कुरालाई मिलाउनु वा व्यवस्थित गर्नु हो भने डिसअर्डर भनेको चाहिँ यसको ठिक विपरीत अर्थात् अव्यवस्थित पार्नु वा भत्ताभुङ्ग पार्नु चाहिँ डिसअर्डर हो। नम्बर 34, डेन्नीको ग्रेन्ट भए जस्तै गरी तलको कुन मिल्दछ भनेको छ। यहाँ विकल्पहरू रहेका छन् kill life, day night, love lust, justice law. यहाँनिर विपरीतार्थ शब्द नै दिएको छ साथीहरू र विकल्पमा विपरीत शब्द कुन छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यो हेर्दा विकल्प ख डे नाइट हुन्छ, अर्थात् यहाँनिर चाहिँ डेनी भनेको अस्वीकार हो भने ग्रेन्ट भनेको स्वीकार गर्नु हो। आपसमा विपरीत शब्द भयो नि यो हो, त्यसैले हामीले विकल्पमा पनि विपरीत शब्द खोजेका हौँ। नम्बर 35, निम्न जोडाहरूमा कुन जोडाले सबैभन्दा प्रत्यक्ष एकल अवधारणा दर्शाउँछ, सिङ्गल कन्सेप्ट दर्शाउँछ कसले भनेको हो? पृथ्वी चन्द्रमा, ग्रह चन्द्रमा, सूर्य पृथ्वी, तारा सूर्य। हेर्नुहोस् त विकल्पमा पृथ्वी चन्द्रमा, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ, यो एकल अवधारणा भएन।
चन्द्रमाहरूले ग्रहको परिक्रमा गर्छ, यो पनि एकल अवधारणा भएन। पृथ्वीले सूर्यको परिक्रमा गर्छ, यो पनि एकल अवधारणा भएन। तर के हो त? तारा भनेको सूर्य भनेको त तारा हो नि, सूर्य भनेको नै के हो? तारा हो। त्यसैले हामीले यहाँ के बुझ्नुपर्ने हुन्छ, यो एकल अवधारणा भनेको तारा र सूर्य चाहिँ एउटै अवधारणा हो। त्यसैले यसको विकल्प अप्सन नम्बर घ हुन्छ। अब यहाँ भनिएको छ सूर्य एउटा तारा हो, यसैले यी दुई बीच प्रत्यक्ष वा एकल सम्बन्ध छ। नम्बर 36, 4 + 1 बराबर 35, 7 + 2 बराबर 59, 5 + 3 बराबर 28 भए 6 + 3 बराबर कति हुन्छ? हो, आइक्यूसँग सम्बन्धित प्रश्न रहेको छ यो। विकल्प रहेका छन् 49, 39, 99, 29। हामीले प्याटर्न हेर्नुपर्छ साथीहरू। जस्तै 3 र 5 35 कसरी भयो त 4 र 1 भन्दा 4 + 1 गर्दाखेरि कति हुन्छ? 5 हो, त्यो पछाडि लेखियो हो। 4 - 1 गर्दा कति हुन्छ? 3, त्यो अगाडि लेखियो। अब यो प्याटर्नमा दोस्रो पनि खोजौँ हो कि होइन? 7 + 2 गर्दा 9 हुन्छ, त्यो पछाडि लेखियो। 7 - 2 गर्दा 5 हुन्छ, त्यो अगाडि लेखियो। यस्तै प्याटर्न छ कि छैन त तेस्रोमा पनि हेरौँ। 5 + 3 गर्दा 8 हुन्छ, 5 - 3 गर्दा 2 हुन्छ, यो पनि ठिक छ। भने 6 + 3 गऱ्यो भने 9 हुन्छ, 6 - 3 गऱ्यो भने 3, 3 र 9 यहाँ अप्सन सही छैन, 6 हो। यसैले यसको सही जवाफ हुन्छ 39। यहाँनिर स्पष्ट भनेको छ पहिलो अङ्क र दोस्रो अङ्कलाई जोडेर पछाडि लेख्ने र पहिलेबाट दोस्रो घटाएर चाहिँ अगाडि लेख्ने, त्यही गरिएको हो यहाँ। ल हेर्नुभयो साथीहरू। ओके, अब हामी अर्को प्रश्नमा जान्छौँ। नम्बर 37, तलको क्रममा खाली भएको स्थानमा कुन अङ्क आउँछ? अब यो पनि खाली भएको स्थानमा आउने अङ्क हेर्नुपर्ने हुन्छ। 6, 6 पछि 13, 13 पछि 28, 28 पछि डट डट, त्यसपछि 122 भनेपछि अब विकल्पहरू रहेको छ 57, 59, 61, 63। अब हामी प्याटर्न हेरौँ है। 6बाट 13 भनेको 6 इन्टु 2 प्लस 1 अर्थात् 6 दुना 12 प्लस 1 13। अब फेरि अब 28मा जाउँ, 13 इन्टु 2, अघि 6 इन्टु 2 गरेको थिएँ भने अब 13 इन्टु 2 13 दुना 26, अघि प्लस 1 भएको थियो भने अहिले प्लस 2 भयो, अर्थात् 28 भने अब 28 दुना प्लस 3 गर्नु पर्यो, 28 दुना 56 प्लस 3 गर्दा 59। यहाँ विकल्पमा 59 छ नि होइन त साथीहरू, त्यसैले यसको सही उत्तर हुन्छ 59। यहाँनिर यसको आइक्यू लजिक नियम त्यही नै छ, नम्बर इन्टु 2 प्लस 1 पहिलोमा भने दोस्रोमा नम्बर इन्टु 2 प्लस 2, तेस्रोमा नम्बर इन्टु 2 प्लस 3, यसरी क्रमशः गर्नुपर्ने हुन्छ। नम्बर 38, तल दिएका शब्दहरूमा कायम रहेको अक्षरहरूको सम्बन्धको आधारमा नमिल्दो शब्द कुन हो? अब अक्षरहरू कायम छ यहाँ, नमिल्दो शब्द कुन भनेको छ? अप्सन क सिल्भर, ख बटन, ग ग्रिटी, घ ब्रेस। कुन मिल्दैन होला? हामीले सहज रूपमा हेर्न सक्छौँ, एउटा बाहेक अरू सबै चाहिँ धातुहरू रहेका छन् होइन त साथीहरू? ब्रास भनेको चाहिँ धातु होइन, ब्रास भनेको चाहिँ अन्य धातुका नाम हो भने ब्रास चाहिँ होइन, यसरी बुझ्नुपर्ने हुन्छ। नम्बर 39, राजुले एउटा वस्तु 1600मा किनेर 5% घाटामा बेचेका छन्। 1600मा किनेर 5% घाटामा बेचेका छन्। त्यो पैसाबाट उनले अर्को वस्तु किनेर 5% नाफामा बेचे। उनको समग्र लाभ हानि के हो? ए साथीहरू यहाँ एकचोटि है त, सुरुमा उनले के गरेका छन्, घाटामा बेचे, घाटा खाएर चाहिँ बेचेका छन्। 5% घाटा खाएर पहिला बेचे पछि किन्यो भनेपछि यो कहिल्यै पनि के हुँदैन, नाफा हुँदैन, जहिले पनि यो घाटा नै हुन्छ। यदि उनले पहिले नाफा खाएर पछि घाटामा त्यति नै घाटामा बेचेका भए चाहिँ उनलाई अलिकति फाइदा नै हुन्थ्यो। पहिले नै घाटामा बेचेर पछि त्यति नै प्रतिशत नाफा गर्दा उनलाई कहिले पनि घाटा हुँदैन। अब यहाँनिर अप्सनहरू विकल्पहरू रहेका छन्, रु 36 घाटा, रु 4 नाफा, रु 36 नाफा, रु 4 घाटा। यसको सही जवाफ हुन्छ घाटा। कति घाटा हुन्छ त भन्दा 1600को 5% भनेपछि अब 1600को 5% निकाल्नुहोस् र त्यो निस्केकोबाट 1600 घटाउनुहोस्। अब जति रुपैयाँ छ त्यो रुपैयाँबाट उनले फेरि 5% नाफा गरेर बेचे भनेपछि त्यो रुपैयाँको फेरि 5% निकाल्नुहोस् र यो दुवै बिच आएको अङ्कलाई चाहिँ फरक गर्दाखेरि आउँछ कति त 4 आउँछ, रु 4 आउँछ साथीहरू। अर्थात् यसको सजिलो तरिका यहाँ दिएको छ। यो चाहिँ 25% हानि, 0.25% हानि हुन्छ। 0.25 भनेको कति हो त? 1600को 0.25 भनेको 4 हो। यसरी पनि हामीले सहज रूपमा पत्ता लगाउन सक्छौँ। नम्बर 40, तल दिएका शब्दहरू कुनै न कुनै रूपमा एक अर्कासँग सम्बन्धित छन्, तीमध्ये कुन चाहिँ अन्यभन्दा फरक छ? हेर्नुहोस् त साथीहरू, यहाँ रहेको छ कमा क भाइ अनि इराकी, ख मलाई इलाम, ग कलम मलक, घ नीति तिनी। भनेपछि एउटा चाहिँ फरक कुन छ ल हेर्नुहोस् त, हामी अन्तिम विकल्पबाट जाउँ। नीति, नीतिलाई उल्टाउँदा तिनी, कलम, कलमलाई उल्टाउँदा मलक, मलाई, मलाई उल्टाउँदा इलाम, घ के अरे क अप्सनमा क भाइ, क भाइलाई उल्टाउँदा त इ भा क हुन पर्ने, तर इ राखी छ भनेपछि अरू सबै रिभर्समा छ भने यो चाहिँ के त रिभर्समा प्याटर्नमा मिलेको छैन। त्यसैले हामीले यहाँ यसको सही विकल्प अर्थात् यो अरूभन्दा फरक भएको विकल्प चाहिँ अप्सन नम्बर क भनेर भन्न सक्छौँ। र यहाँ हामीले आइक्यू लजिक लगाइसकेका छौँ। शब्दहरूलाई उल्टोबाट पढ्दा अर्को शब्द बनेको छ। हो, यस जस्तो कि नीतिलाई उल्टाउँदा तिनी, कलमलाई उल्टाउँदा मलक, मलाई उल्टाउँदा इलाम, तर क भाइको चाहिँ मिलेको छैन। यसैले हामीले यो विकल्प सही भन्नुपर्ने हुन्छ। Number 41, information and communication technology in schools provide an opportunity to teachers to transform their practices by providing them. अर्थात् विद्यालयहरूमा सूचना तथा सञ्चार प्रविधिले शिक्षकलाई आफ्नो शिक्षण अभ्यास परिवर्तन गर्न कस्तो अवसर प्रदान गरेको छ? जुन परम्परागत अर्थात् आफ्नो शिक्षण कला कौशलको अभ्यास परिवर्तन गर्न कसरी अवसर प्रदान गरेको छ भन्ने प्रश्न छ। परिमार्जित शैक्षिक सामग्रीहरू प्राप्त गर्न, ख प्रभावकारी शिक्षण र सिकाइ विधिहरू अपनाउन, ग अन्तर्क्रियात्मक शैक्षिक सामग्रीहरू प्रयोग गर्न, घ माथिका सबै। यहाँनिर हामीले विकल्पहरू हेर्दाखेरि माथिको सबै विकल्पहरू सही छ होइन त साथीहरू? त्यसैले यसको सही उत्तर हुन्छ माथिका सबै। माथिका सबै कसरी त? आइसिटीले परम्परागत चक्र डस्टर विधिको सट्टा मल्टिमिडिया र डिजिटल माध्यमबाट सिकाउनको लागि मद्दत गर्दछ। Number 42, an approach to education that combines online educational materials and opportunities for interaction online with traditional place-based classroom method is called. अर्थात् अनलाइन शैक्षिक सामग्रीहरू र अनलाइन अन्तर्क्रियाका अवसरहरूलाई परम्परागत भौतिक कक्षा कोठा विधिहरूसँग मिलाएर गरिने शिक्षण पद्धतिलाई के भनिन्छ भनिएको हो। यहाँ विकल्पहरू रहेको छ e distance learning, hybrid learning, e learning, cognitive learning. कुन होला त साथीहरू? हो, अनलाइन शैक्षिक सामग्रीहरूलाई मिलाउने भनेकोले यसमा चाहिँ के हुन्छ त? ई लर्निङ चाहिँ यसको सही विकल्प हुन्छ, ई लर्निङ। यसलाई ब्लेन्डेड लर्निङ पनि भनिन्छ है साथीहरू। ब्लेन्डेड लर्निङ जहाँ विद्यार्थीहरूले केही समय भौतिक रूपमा र केही समय चाहिँ अनलाइन माध्यमको रूपमा सिक्दछन्। Number 43, a set of practices organization and individuals perform regularly to maintain in the health and security of use devices, networks and data is termed as. अर्थात् उपकरण, नेटवर्क र तथ्याङ्कको सुरक्षा र स्वास्थ्य कायम राख्न व्यक्ति वा संस्थाले नियमित रूपमा गर्ने अभ्यासहरूको समूहलाई के भनिन्छ? विकल्पहरू रहेका छन् cyber space, cyber education, cyber law, cyber hygiene. के हुन्छ होला साथीहरू? स्वस्थ भन्ने बित्तिकै हाइजिन होइन त साथीहरू? स्वस्थ भन्ने बित्तिकै हाइजिन, अर्थात् जसरी हामी शरीर सफा राख्न व्यक्तिगत सरसफाइ गर्छौँ त्यसरी नै डिजिटल उपकरण सुरक्षित राख्न गरिने नियमित कार्य जस्तै पासवर्ड फेर्ने, एन्टिभाइरसहरू अपडेट गर्ने हो, यसलाई चाहिँ साइबर हाइजिन भनेर भनिन्छ। Number 44, dot refers to exploring the appropriate and ethical behaviors related to the online environment and digital media platform. अर्थात् अनलाइन वातावरण र डिजिटल मिडिया प्लेटफर्मसँग सम्बन्धित उपयुक्त र नैतिक व्यवहारहरूको खोजी गर्ने कार्यलाई के भनिन्छ? के भनिन्छ होला साथीहरू? साइबर एथिक्स, साइबर सुरक्षा, साइबर सेक्युरिटी, साइबर कानुन। के भनिन्छ होला? हो, अनुमान गर्नुभयो, यसको सही जवाब हुन्छ साइबर एथिक्स। साइबर एथिक्स भनिन्छ। अर्थात् इन्टरनेट प्रयोग गर्दा अरूलाई सम्मान गर्ने, गलत सूचना नफैल्याउने र प्रतिलिपि अधिकारको पालना गर्ने जस्ता कुराहरू साइबर एथिक्स अर्थात् डिजिटल नैतिकता अन्तर्गत पर्दछन्। Number 45, text styling features of MS Word is dot. अर्थात् एमएस वर्डको अक्षरहरूलाई विभिन्न शैली र डिजाइनमा सजाउने सुविधा चाहिँ कुन हो? एमएस वर्डमा हुन्छ। कुन चाहिँले चाहिँ विभिन्न डिजाइनमा सजाउँछ? वर्ड कलरले कि वर्ड फन्ट, वर्ड आर्ट अर्थात् वर्ड फिल? पक्कै पनि साथीहरू यसको सही जवाब हुन्छ आर्ट नै हुन्छ यसको सही जवाफ।
सजाउने भनेपछि आर्ट गर्ने। वर्ड आर्टको प्रयोग गरेर हामीले अक्षरहरूलाई बङ्ग्याउन अर्थात् क्रप गर्नको लागि छाया राख्न स्याडो वा 3D प्रभाव दिन पनि सक्छौँ वर्ड आर्टबाट। नम्बर 46, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी तोकिएका कार्यहरूभित्र नपर्ने कार्य तलका मध्ये कुन हो? विकल्पहरू रहेका छन् विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, बाल उद्यानको व्यवस्थापन, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास।
Subscribe to my channel.
नपर्ने चाहिँ हो है साथीहरू, फेरि पर्ने त तिनवटा छ यहाँ। नपर्ने भनेको चाहिँ कुन हो त? बाल उद्यानको व्यवस्थापन, यो चाहिँ पर्दैन है त साथीहरू। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी तोकेका कार्यभित्र स्थानीय तहको होइन, यो वडाको हो, त्यसैले यहाँ चाहिँ यो पर्दैन भनेर हामीले जान्नुपर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐनले शिक्षा सम्बन्धी 23वटा अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ। बाल उद्यान मनोरञ्जनभित्र पर्ने हुनाले यो शिक्षाको मुख्य कार्यभारभित्र पर्दैन। नम्बर 47, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी तलका मध्ये कुन हो? कुन चाहिँ पदाधिकारी चाहिँ रहन्न? क त्रिवीको उपकुलपति, ख लोकसेवा आयोगको अध्यक्ष, ग राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। के होला साथीहरू? यसको सही जवाफ हुन्छ अप्सन नम्बर ग, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्यसँग यसको कुनै सम्बन्ध छैन है त। सिफारिस नियुक्तिका लागि सिफारिस गर्न गठन गर्ने शिक्षक सेवा आयोगमा चाहिँ त्रिवीको उपकुलपति हुन्छन्, लोकसेवा आयोगको अध्यक्ष हुन्छन् र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव हुने गर्दछन्। सिफारिस समितिमा 3 जना सदस्य, लोकसेवा आयोगको अध्यक्ष, त्रिवीको उपकुलपति र शिक्षा मन्त्रालयको सचिव। नम्बर 48, नेपालको संविधानको धारा 48 अनुसार नागरिकका कर्तव्यमा उल्लेख नभएको कर्तव्य तलका मध्ये कुन हो? नागरिक कर्तव्यमा कुन कर्तव्य उल्लेख छैन त? संविधान र कानुनको पालना गर्नु, विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। त्यहाँ चारवटा छ नि होइन त साथीहरू? हो, त्यो मध्ये चाहिँ यहाँनिर नपर्ने सिधै देखिन्छ अप्सन नम्बर ख, विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्नु भनेर नेपालको संविधानको धारा 48 मा लेखिएको छैन है साथीहरू, त्यसैले हामीले यो लाउनु पर्ने हुन्छ। लेखिएको के छ त भन्दा राष्ट्रप्रति निष्ठावान हुनु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु। त्यसैले यहाँ विकल्प खमा चाहिँ नागरिक कर्तव्य भन्दा राज्यको निर्देशक सिद्धान्त वा मौलिक हकको मर्मसँग सम्बन्धित कुराहरू मात्र लेखिएकोले यो चाहिँ पर्दैन। नम्बर 49, शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? विकल्पहरू रहेका छन् शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, ख नेपाल सरकारले, ग पाठ्यक्रम विकास केन्द्रले, घ शिक्षक सेवा आयोगले। कसले तोके बमोजिम हुन्छ होला साथीहरू? शिक्षक सेवा आयोगले तोके बमोजिम हुन्छ है त। यो चाहिँ शिक्षक सेवा आयोग नियमावली अनुसार आफ्नो परीक्षाको स्वरूप र मूल्याङ्कन विधि तय गर्ने स्वायत्त अधिकार शिक्षक सेवा आयोगलाई नै हुने गर्दछ। नम्बर 50, सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको प्रमाणपत्र छानबिन गर्ने प्रयोजनका लागि जिल्ला स्तरमा गठन हुने प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को हुन्छ?
Subscribe to my channel.
प्रमाणपत्र छानबिन समितिको अध्यक्ष जिल्ला न्यायाधिवक्ता, प्रमुख जिल्ला अधिकारी, जिल्ला न्यायाधीश, जिल्ला समन्वय अधिकारी। को हुन्छ होला साथीहरू? भन्नुहोस्। अन्तिम प्रश्न रहेको छ यो। यसको सही जवाब हुन्छ प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओ चाहिँ उक्त प्रमाणपत्र छानबिन समितिको अध्यक्ष रहने गर्दछन्। जस्तो कि नक्कली शैक्षिक प्रमाणपत्र वा अन्य कैफियत छानबिन गर्नको लागि सिडिओको अध्यक्षतामा समिति गठन हुने व्यवस्था रहेको छ।